प्रधानमन्त्री दाहालको निर्देशनपछि रोकिएको एमडीएमएस प्रणाली यथाशीघ्र लागू गर्न मोबाइल व्यवसायीको माग। तयारी पूरा भएसँगै सरकारको निर्देशन अनुसार लागू हुने प्राधिकरणको जवाफ। अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने सक्षम नेतृत्व नहुँदा समस्या आएको एफएनसिसिआईका अध्यक्ष गोल्छाको दावी। चलाख बैंकहरू दुर्घटनाबाट जोगिए पनि व्यवसायीको हातखुट्टा भाँचिएको गुनासो। र मंगलबार उच्च अंकले बढेको सेयर बजारमा गिरावट, कारोबार रकममा सामान्य बढोत्तरी। राष्ट्र बैंकको निर्देशन नमान्ने 4 वाणिज्य बैंकलाई 50 लाख जरिवाना। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवसायीहरूले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस यथाशीघ्र लागू गर्न सरकारलाई आग्रह गरेका छन्। मोबाइल व्यवसायीहरूको छाता संगठन नेपाल मोबाइल वितरक संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एमडीएमएस प्रणाली लागू नहुँदा वार्षिक झण्डै 14 अर्ब बराबरको मोबाइल फोन गैर कानुनी आयात तथा बिक्री वितरण भइरहेको भन्दै यथाशीघ्र एमडीएमएस प्रणाली लागू गर्न सरकारलाई आग्रह गरेको हो। अवैध तवरले भित्रिने फोनको कारोबार बढ्दा वैधानिक रूपमा कर तिरेर कारोबार गर्ने व्यवसायीहरूको व्यापारमा गिरावट आएको उनीहरूको भनाइ छ। संगठनका अध्यक्ष दिनेश चुल्यादोले एमडीएमएस प्रणाली लागू हुन नसक्दा मोबाइलको व्यापार घटेको, जसका कारण व्यवसायीहरू पलायन हुन थालेको गुनासो गर्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले पुस 15 गतेदेखि उक्त प्रणाली लागू गरे पनि वैदेशिक रोजगारीबाट फर्कने व्यक्तिहरूलाई समस्या परेको गुनासो आएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल स्थगित गर्न निर्देशन दिनुभएको थियो। संगठनका अध्यक्ष चुल्यादेवले एमडीएमएस प्रणालीलाई स्थगित गर्नु वैदेशिक रोजगारीमा गएको व्यक्तिहरूको हितमा नहुने स्पष्ट पार्दै यसबाट राजस्व गुम्नुका साथै अवैध कारोबारमा संलग्न माफियाहरूले प्रश्रय पाउने दावी गर्नुभयो। एमडीएमएस लागू भएमा वैदेशिक रोजगारी तथा अन्य सिलसिलामा गएका नेपाली नागरिकले ल्याउने फोनमा समस्या आउने भन्ने कुरा भ्रामक भएको पनि बताउनुभयो। उहाँले विदेशबाट ल्याउने फोनका हकमा केही सहज गरिदिन पनि सरकारसँग आग्रह गर्नुभयो।
एमडीएमएस सिस्टम लागू भयो भनेर समस्या भएको हुँदै होइन। समस्या केमा छ भन्दाखेरि कर व्यवस्थामा छ कि। जस्तै अब सबैजनाले विरोध गरे के कुरा भने बाहिर विदेशबाट ल्याएको फोनमा एउटामा छुट दिने, दोस्रोमा ट्याक्स लाउने, तेस्रोमा जफत। यो काम भनेको एमडिएमएससँग सम्बन्धित होइन, यो कर व्यवस्थामा भएको कुरा हो। यो राजस्व अर्थ मन्त्रालय अन्तर्गत चाहिँ लागू भएको कुरा हो। त्यसैले गर्दा हामीले यही कार्यक्रम मार्फत चाहिँ हामीले यो भन्न चाहन्छौँ कि विदेशबाट ल्याइएका फोनहरू, विदेशबाट आउनुभएका दाजुभाइहरूको फोनहरूलाई एकदम सजिलो तरिकाले अनलाइनमा सरल तरिकाले निःशुल्क रूपमा भन्सार छुटमा चलाउन दिनुहोस्। बरु त्यसमा लिमिटेसन होला, एउटा दुईटा तिनवटा, र चाँडोभन्दा चाँडो यो भन्सारमा जुन करको व्यवस्था छ त्यो करको व्यवस्था चाँडोभन्दा चाँडो संशोधन गरेर यो एमडिएमएस सिस्टमलाई लागू गर्नुहोस्।
पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रममा प्राधिकरणका उपनिर्देशक अच्युत नन्द मिश्रले तयारी पूरा नभएको कारण स्थगित गर्नु परेको भन्दै तयारी पूरा भएसँगै सरकारको निर्देशन अनुसार लागू हुने बताउनुभयो।
अहिलेको अब समस्या भएपछि के हो भने उहाँ जुन नयाँ सरकार फर्मेसन्स भइसकेपछि चाहिँ जुन पुस 15 गतेदेखि यसलाई पूर्ण रूपमा लागू गर्ने भन्ने आइसकेपछि चाहिँ सर्टेन अब के हुनु हो भने होमवर्क नपुगेको देखियो। जुन नेपाल सरकारको नीतिमा छ ल्याउन दिने, तर त्यसलाई चाहिँ अब रेजिस्टर गर्नको लागि जुन प्रज्ञापन पत्रहरू जारी गर्नुपर्ने त्यो कामहरूमा चाहिँ अलि होमवर्क नपुगेको अवस्था भइसकेपछि चाहिँ राज्य भनेपछि सबैका लागि हुन् भनेपछि जो बाहिर बस्नु भएको छ उहाँहरूलाई पनि सर्टेन अब यसले गर्दा कठिनाइ भयो। त्यसपछि चाहिँ सरकारको निर्देशन आयो, त्यो निर्देशनलाई हामीले पालना गरेका छौँ र सरकारको निर्देशन अनुसार नै हामी अगाडि बढ्छौँ। सरकारको जे क्लियर कट गाइडलाइन आउँछ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
एमडीएमएस प्रणाली लागू भए दर्ता नभएका वा भन्सार छली गरी ल्याइएका मोबाइल फोन चल्ने छैन। विदेशबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले प्रयोग गरिरहेका मोबाइल सेटहरू पनि सो प्रणालीमा दर्ता गर्नुपर्छ। हाल नेपालमा वार्षिक 38 देखि 40 अर्ब रुपैयाँको मोबाइल फोन वैधानिक रूपमा कारोबार भइरहेको छ भने झण्डै 14 अर्ब बराबरको अवैधानिक तवरले कारोबार भइरहेको व्यवसायीहरूको दावी छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएआईडी प्रमुख सामन्था पावरबीच शिष्टाचार भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर प्रमुख सामन्थाले अर्थमन्त्रीसँग भेट गर्नुभएको हो। भेटका क्रममा पावरले नेपालको अर्थतन्त्र, नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै अमेरिकी सहयोग परियोजना एमसीसी को कार्यान्वयनमा जोड दिनुभएको थियो। उहाँले यसअघि मंगलबार परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलसँग पनि भेटवार्ता गर्नुभएको थियो। दुई दिने नेपाल भ्रमणमा मंगलबार काठमाडौँ आइपुग्नु भएकी पावर आज राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटी आजै स्वदेश फिर्ता हुनुभएको छ। अमेरिकी विदेश मन्त्रालयको राजनीतिक मामिला हेर्ने उपमन्त्री भिक्टोरिया नुल्यान्डले नेपाल भ्रमण गरेर फर्किएको हप्ता दिन नपुग्दै सामन्था नेपाल भ्रमणमा आउनु भएको थियो। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहनुभएकी उहाँ अमेरिकाको क्याबिनेट स्तरकी उच्च अधिकारी समेत हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने सक्षम नेतृत्व नहुँदा अर्थतन्त्रमा समस्या आएको दावी गर्नुभएको छ। महासंघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष गोल्छाले मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्ने सक्षम नेतृत्व नहुँदा अर्थतन्त्रमा चुनौतीहरू देखिएको बताउनु भएको हो। उहाँले नेतृत्वले अर्थतन्त्रमा आउने खतराको अनुमान पहिले गर्न नसक्दा अर्थतन्त्र दुर्घटनामा परेको उल्लेख गर्नुभयो। अर्थतन्त्रमा सबैभन्दा चलाक बैंकर देखिएको उल्लेख गर्दै अध्यक्ष गोल्छाले बैंकहरू अर्थतन्त्रमा समस्या आउनुभन्दा पहिला नै हाम फाल्न सफल हुँदा बैंकहरू ठूलो दुर्घटनामा नपरेको दावी पनि गर्नुभयो। सीसीडी रेसियोबाट सीडी रेसियो, आयात प्रतिबन्ध, चालु पुँजी कर्जा सम्बन्धी नीतिले अर्थतन्त्र सङ्कटमा पर्नबाट जोगाए पनि अर्थतन्त्र चलायमान हुन नसकेको उहाँको भनाइ छ। अध्यक्ष गोल्छाले सरकारले अर्थतन्त्रमा ब्रेक लगाउँदा अर्थतन्त्र बाँचे पनि उद्योगी व्यवसायीहरूका हातखुट्टा भाँचिएको उल्लेख गर्दै सरकारले उद्योगी व्यवसायीहरूको हातखुट्टामा मलम लगाउन आवश्यक रहेको पनि बताउनुभयो।
हाम्रो अर्थतन्त्रलाई एकचोटिको लागि एउटा बस जस्तो सोच्नुहोस् होइन, एउटा बसमा हामी सबै स्टेक होल्डर्सहरू बसेका छौँ। बसलाई अभियसली अर्थ मन्त्रालयले ड्राइभ गरेको छ, अर्थतन्त्रलाई ड्राइभ गर्ने अर्थ मन्त्रालयले हो। अब त्यसमा हाम्रो मौद्रिक नीति भयो या हाम्रा आर्थिक नीतिहरू त्यसमा समावेश छ। सबै स्टेक होल्डर्सहरू हामी त्यसैमा बसेका छौँ। हामी प्राइभेट सेक्टरका सबै स्टेक होल्डर्सहरू, सर्भिस प्रोभाइडर्सहरूदेखि लिएर सबै हामी यो बसमा प्यासेन्जर्सको रूपमा बसेका छौँ। र जसरी अर्थ मन्त्रालयले जुन गतिमा डोर्याउन खोजिरहेको छ, हामी जेनरली बस हामी प्यासेन्जर्सहरू त्यही गतिमा गइरहेका हुन्छौँ। अनि खतरा देख्दाखेरि झ्याम्मै ब्रेक लगाए, झ्याम्म ब्रेक लाग्दाखेरि भित्र बसेका स्टेक होल्डर्सहरू जुन थिए उनीहरू कसैको खुट्टा भाँच्यो, कसैको टाउको फुट्यो, कसैले त्यो पीडै सहन नसकेर आत्महत्या पनि गरे। हामीले बस त बचायौँ भन्नाले हाम्रो अर्थतन्त्र त बचायौँ, तर अब जुन दुर्घटनाग्रस्त जुन अवस्थामा भित्रको प्यासेन्जर्सहरू, स्टेक होल्डर्सहरू छन्, जसमा कसैको टाउको फुटेछ, कसैले, अब उनीहरूलाई चाहिँ कसले बचाउने? बस त बच्यो, तर अहिलेसम्म भित्रका प्यासेन्जर्सहरू सबै टाउको फुटेर सबै बिरामी परिरहेछन्, उनीहरूलाई अब नबचाएसम्म त्यो बस अब कसरी अगाडि गन्तव्य स्थानमा अगाडि जान्छ होइन? र त्यो आधारमा त्यो बसलाई अब चलायमान हामीले बनाउनु जरुरी छ।
महासंघका अध्यक्ष गोल्छाले सहकारी र लघुवित्तमा तरलता सहज नहुँदासम्म अर्थतन्त्र चलायमान हुन नसक्ने पनि बताउनुभयो। उहाँले तल्लो तहमा तरलता सहज नहुँदासम्म बजारमा माग नबढ्ने र माग नबढ्दासम्म बजारमा आर्थिक गतिविधि बढ्न नसक्ने बताउनुभयो। पछिल्लो समय बजारमा माग कम हुँदै गएकाले माग नबढ्दासम्म आयात बढ्न नसक्ने उल्लेख गर्दै उहाँले आयात नबढेको अवस्थामा सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्ने बताउनुभयो। उहाँले क वर्गका वाणिज्य बैंकले मात्रै नभई सहकारी र लघुवित्त संस्थाबाट सहजै कर्जा लिन मिल्ने वातावरण बनाएर अर्थतन्त्र चलायमान बनाउन सुझाव समेत दिनुभयो।
जबसम्म त्यो अहिले तरलता जुन अहिले क श्रेणीको ब्याङ्कमा देखिएको छ, त्यो तरलता जबसम्म तलसम्म जाँदैन, हाम्रो सहकारीसम्म जाँदैन, हाम्रो लघुवित्तसम्म जाँदैन होइन, भनेपछि हाम्रो अर्थतन्त्र चलायमान हुन सक्दैन। हामी अहिले एकदम सेफ्टी गरेर अहिले हामी बचाइरहेका छौँ र अहिलेको लिक्विडिटी हेर्ने हो भने ब्याङ्कमा चाहिँ लिक्विडिटी छ, तर हाम्रो डाउन the line चाहिँ लिक्विडिटी एकदमै कमजोर छ। र जबसम्म त्यहाँ लिक्विडिटी सुरु हुँदैन तबसम्म डिमान्ड सुरु हुँदैन, र जबसम्म डिमान्ड सुरु हुँदैन तबसम्म राजस्व बढ्दैन, आयात बढ्दैन।
कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले दिने स्वरोजगार तालिम परिणाममुखी र व्यवहारिक बनाउन आवश्यक रहेको बताउनुभयो। सरकारले वार्षिक रूपमा खर्च गर्ने 4 अर्बको तालिम तालिममा मात्रै सीमित भएको गुनासो गर्दै स्वरोजगार तालिमका लागि तालिम मात्रै नभएर परिणाम दिन सक्ने शिक्षा दिने गरी परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले आफूलाई चाहिएको जनशक्तिको पहिचान गरी तालिम दिनुपर्ने बताउनुभयो।
वास्तवमा अरबौँ रुपियाँ, मलाई लाग्छ करिब करिब 4 अरब जति भन्दा पनि बढी पैसा यो ट्रेनिङ र यस्तो यस्तो उसमा चाहिँ पैसा खर्च भएको चाहिँ छ। तर त्यो चाहिँ के भने त्यसले चाहिँ रिजल्ट भन्दा पनि त्यो चाहिँ भन्नाले जस्ट अब त्यो भनौँ न प्रोग्राममा परेर त्यो व्यावहारिक शिक्षा भन्दा पनि त्यो ट्रेनिङको लागि चाहिँ ट्रेनिङको हिसाबमा त्यो चिजहरूलाई वास्तवमा चाहिँ भन्नाले करेक्सन गर्नु चाहिँ जरुरी छ। त्यो जुन भन्नाले जुन बजेट चाहिँ छ रिजल्ट आउने हिसाबकोले चाहिँ आउने चाहिँ ठाउँमा हुनसक्छ। त्यो मलाई लाग्छ निजी क्षेत्रको तर्फबाट जुन निजी क्षेत्रको एउटा चाहिँ सर्टेन चाहिँ सपोज केही कुरामा नि एउटा बजेट हुन्छ र टाइम हुन्छ, त्यो बजेटमा बजेट अनुसारको चाहिँ भन्नाले त्यो क्वालिटी पनि भन्नाले त्यो कम्प्रोमाइज गर्न मिल्दैन र टाइम पनि कम्प्रोमाइज गर्न मिल्दैन। एउटा गिभन एउटा चाहिँ प्यारामिटरको जुन बजेट हुन्छ त्यसमा भन्नाले कुनै पनि हालतमा त्यो सक्नै पर्ने हुन्छ, चाहे कुनै एउटा चाहिँ प्रोजेक्टको कुरा गरौँ अथवा चाहिँ कुनै चिज हुन्छ, त्यस्तो हिसाबले हामी चाहिँ रिजल्ट आउने हिसाबले काम गर्नु पर्यो भन्ने एउटा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु।
ढकालले उद्यमशीलता विकास र स्वरोजगारको क्षेत्रमा काम गर्ने धेरै संस्थाहरू भए पनि सम्बन्धित सरकारवाला निकायहरूबीच समन्वय हुने गरी तालिम दिएर उद्यम खोल्न सक्ने बनाउन पर्ने आवश्यक पनि औल्याउनुभयो। सेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन उच्च अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 7.16 अङ्कले घटेको हो। दिनभर तीव्र उतार चढाव देखिएको नेप्से मंगलबारको तुलनामा 0.33 प्रतिशतले घटेर 2170.18 अङ्कमा झरेको छ। नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम र सेयर सङ्ख्या भने बढेको छ। दिनभर कुल 257 कम्पनीको 1 करोड 5 लाख किता सेयर 3 अर्ब 69 करोड 19 लाख रुपैयाँ बराबरको किनबेच भएको छ। नेप्से परिसूचक 76.64 अङ्कले बढेको दिन 3 अर्ब 36 करोड 22 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। आज अन्य र व्यापार बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 1.92 प्रतिशतले घटेको छ भने होटल तथा पर्यटन समूहको परिसूचक 1.48 प्रतिशतले घटेको छ। कारोबार भएका मध्ये तेह्रथुम पावर कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 3.32 प्रतिशतले वृद्धि हुँदा धौलागिरी लघुवित्तको 3.08 र राधी विद्युत कम्पनीको सेयर मूल्य 2.59 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र बैंकले चारवटा वाणिज्य बैंकलाई नगद जरिवाना गराएको छ। राष्ट्र बैंकले चारवटा वाणिज्य बैंकलाई 50 लाख नगद रुपैयाँ जरिवाना गराएको हो। बैंकहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेको, अनिवार्य नगद मौजदात अनुपात वैधानिक तरलता अनुपात कायम नगरेको, तोकिएको उत्पादनशील क्षेत्रमा कर्जा नदिएको, विपन्न वर्ग क्षेत्र कर्जा नदिएको, ब्याजदर अन्तर र कर्जा स्रोत परिचालन अनुपात कायम नगरेको भन्दै नगदसहित कारबाही गरेको छ। कारबाही पर्नेमा Kumari bank, global IME bank, तत्कालीन bank of Kathmandu, prime commercial bank र प्रभु बैंक रहेका छन्। उनीहरूले आपराधिक क्रियाकलापबाट आर्जित स्रोत नखुलेको रकम नेपाल ल्याउन खोजेको पृथ्वी बहादुर शाहको बैंक खाता रोक्का राख्न दिएको निर्देशन पालना नगरेपछि राष्ट्र बैंकले 50 लाख रुपैयाँको दरले नगद जरिवाना सहित कारबाही गरेको हो। राष्ट्र बैंकले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैंक, माछापुच्छ्रे बैंक र सिभिल बैंकलाई भने सचेत मात्र गराएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फागुन 5 र 15 गते चर्को महँगीका विरुद्धमा देशव्यापी विरोध गर्ने घोषणा गरेको हो। पार्टीको केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता खड्कबहादुर विश्वकर्माले पार्टीले आगामी फागुन 5 र 15 गते चर्को महँगीका विरुद्धमा देशव्यापी विरोध गर्ने बताउनुभयो। उहाँले पार्टीले संसदमा रहेका र नरहेका विभिन्न कम्युनिस्ट पार्टी साथै राजनीतिक दलहरूबीच रूपान्तरणका मुद्दामा बहस गर्दै जाने निर्णय लिएको पनि बताउनुभयो। आगामी दिनमा राष्ट्रिय स्वाधीनता, जनताका राजनीतिक एवं आर्थिक अधिकार र जनजीविकाका क्षेत्रमा सङ्घर्ष गर्ने निर्णय गरेको भन्दै एमसीसी, एनसीएल, एसपीपी, अग्निपथ, माथिल्लो कर्णाली, अरुण तेस्रो, महाकाली अतिक्रमणका विरुद्ध सङ्घर्ष गर्ने पनि जानकारी दिनुभयो।
पार्टीले आगामी दिनमा दुई क्षेत्रमा सङ्घर्ष गर्ने निर्णय लिएको छ। पहिलो राष्ट्रिय स्वाधीनता, दोस्रो जनताका राजनीतिक एवं आर्थिक अधिकार र जनजीविकाका क्षेत्रमा।
नेपालको भूराजनीतिक र कम्युनिस्ट जनमतका कारण भूमौलिकी साम्राज्यवाद, क्षेत्रीय साम्राज्यवादबाट राजनीतिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा भइरहेको व्यापक हस्तक्षेप अतिक्रमणका विरुद्ध राष्ट्रिय स्वाधीनताको सङ्घर्ष सञ्चालन गर्ने, खास गरी एमसीसी, एनसेल, एसपीपी, अग्निपथ, माथिल्लो कर्णाली, अरुण तेस्रो, महाकाली अतिक्रमणका विरुद्ध सङ्घर्ष गर्ने।
प्रवक्ता विश्वकर्माले जनताका मौलिक अधिकारका लागि सङ्घर्ष गर्ने, राज्यले मिटर ब्याजीलाई अपराधी घोषणा गर्नुपर्ने भन्दै सरकारसँग पार्टीले गरेको 3 बुँदे सहमति अनुसार एकीकृत जनक्रान्तिका कारण जेलमा रहेका नेताहरू रिहा हुनुपर्ने माग पनि गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराउने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीति र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै काङ्ग्रेस महामन्त्री थापाले एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउनको लागि आफूहरूले सक्दो प्रयास गर्ने स्वाभाविकै भएको जिकिर समेत गर्नुभयो। उहाँले राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी ओलीले आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अघि बढ्ने स्पष्ट पार्नुभयो। महामन्त्री थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुर्घटना हुने डर काङ्ग्रेसलाई भएकाले आफूहरू त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपति आफूहरू पक्षको बनाउन सबै प्रयास गर्ने बताउनुभयो।
राष्ट्रपति नेकपा एमाले बनायो भने, आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने त्यो राष्ट्रपति प्रदीपजीले भन्नुभएको जस्तो कस्तो राष्ट्रपति हुन्छ? त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भन्ने हुन्छ। त्यसले के गर्छ? यो सरकार त्यसले के गर्छ? त्यो राष्ट्रपतिले त्यसपछि अस्ति केही अभ्यास त भइसक्यो, त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ, संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ। त्यसले के हुन्छ? बिस्तारै दुईटा केन्द्र हुन्छ, एउटा बालुवाटार हुन्छ, एउटा शीतल निवास हुन्छ। अनि बालुवाटारबाट कार्यकारी अधिकारको प्रयोग गर्ने ठाउँमा शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र त्यो एक ठाउँ गएर ठोकिन्छ र त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ। त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ, हामी नेकपा उम्मेदवारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ।
विगतका राष्ट्रपतिहरूको भूमिका ठिक नभएकाले पनि अहिलेको राष्ट्रपति एमालेलाई दिन नहुने पक्षमा आफूहरू रहेको महामन्त्री थापाको भनाइ थियो। कार्यक्रममा काङ्ग्रेस सांसद प्रदीप पौडेलले आफूलाई संसद चुनावी सभा हो कि भन्ने आभास भइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले आफू पहिलो पटक संघीय संसदमा पुगेको उल्लेख गर्दै त्यो ठाउँ संसद हो कि चुनावी सभा छुट्याउन गाह्रो भइरहेको बताउनुभयो। नेता पौडेलले संसदमा झुटो बोल्नु हुँदैन भन्ने हेक्का समेत सांसदहरूले राख्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले संसदमा झुटो बोल्दा आफ्नो खण्डन हुने र त्यसबाट व्यक्तित्वमा आँच आउने कुरालाई समेत हेक्का नराखी नेताहरूले बोल्ने गरेकोमा पनि आपत्ति जनाउनुभयो।
नयाँ बनेको संसद धेरै समय भएको छैन, निष्कर्ष निकालिहाल्न मिल्दैन। तर म संसदमा पहिलोचोटि प्रवेश गरेको मान्छे, मलाई यो संसद हो कि चुनावी सभा हो छुट्याउन गाह्रो भइरहेको छ। कुनै तथ्यमा आधारित भएर बोल्नु पर्दैन। सबैको नजर केन्द्रित भएको संसदमा झुटो बोल्नु हुँदैन। यसलाई खण्डन गरिनेछ, यसले मेरो व्यक्तित्वमा आँच आउनेछ, क्षयीकरण हुनेछ भनेर कसैले महसुस गरेको देखिएन। एकले अर्कालाई गाली गर्ने, कुनै पनि मर्यादा कायम नगर्ने, म हुँदा ठिक हुन्छ, म नभएपछि सबै बर्बाद भयो भन्ने तर्क तथ्यमा आधारित होइन, दम्भ प्रस्तुत गर्ने जुन खालको प्रवृत्ति देखिएको छ, यही संस्कारको विकास भयो भने साँच्चै लोकतन्त्रमाथि धेरै ठुलो खतरा उत्पन्न हुने स्थिति छ।
काङ्ग्रेस सांसद पौडेलले मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको दावी गर्दै त्यसको अन्त्य गर्न लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालको निर्देशन।
पछि रोकिएको एमडीएमएस प्रणाली यथाशीघ्र लागू गर्न मोबाइल व्यवसायीको माग। तयारी पूरा भएसँगै सरकारको निर्देशन अनुसार लागू हुने प्राधिकरणको जवाफ। अर्थतन्त्रलाई ड्राइभ गर्न सक्ने सक्षम नेतृत्व नहुँदा समस्या आएको एफएनसिसिआईका अध्यक्ष गोल्छाको दाबी। चलाख बैंकहरू दुर्घटनाबाट जोगिए पनि व्यवसायीको हातखुट्टा भाँचिएको गुनासो। र मंगलबार उच्च अंकले बढेको सेयर बजारमा गिरावट, कारोबार रकममा सामान्य बढोत्तरी। राष्ट्र बैंकको निर्देशन नमान्ने 4 वाणिज्य बैंकलाई 50 लाख जरिवाना। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।